हामी चाहिँ सँगै सुत्दाखेरि खुट्टा बोकेर हुन्छ।
खाली हुने बित्तिकै, सुटिङ सकिने बित्तिकै सँगै भइहाल्छौँ।
भेटिहाल्छ। एक्लै बसेको भएर पनि होला, मलाई चाहिँ अब कोही साथी भइदिए हुन्थ्यो, एकअर्कालाई भाग्यले भेटे जस्तो क्या, खोजेको बेलामै ट्याक।
भाग्यले पायौँ है, भाग्यले भेट्यौँ। हामी त सँगै बसेर रोएको पनि छौँ होला, 2-3 बजीसम्म बसेर हाँसेको पनि छौँ, घुम्न पनि गएको छौँ।
रोएको पनि छौँ, हाँसेको पनि छौँ, मेरो मोबाइलको पासवर्ड पनि उसलाई थाहा हुन्छ।
मेरो पनि उहाँलाई थाहा छ, सबै कुरा थाहा हुन्छ हाम्रो त।
अनि के हो बिनालाई चाहिँ के कुराले एकदमै हर्ट गर्छ? तिज पनि नजिकिँदैछ, व्रत बसिहाल्छु न।
दुवैजना सिंगल हो।
र तपाईँ त होइन होला।
यस,
कस्तो केटा चाहिँ बिनालाई डिजर्भ गर्छ जस्तो लाग्छ?
हामी खाली छौँ है, सोचिहाल्नुहोस् है।
पऱ्यो होइन, हामी खाली छौँ प्लिज।
निर्देशक मिलन चान्सद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र वर एन्ड वधु यही भदौ 14 गतेबाट देशभर प्रदर्शन हुँदैछ, हेर्न नभुल्नुहोला।
पवन शाहको फरक अन्दाज अनि नायिका पूजा शर्माको रोमान्स, फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ रामायण।
दुईजना मितिनीलाई स्वागत छ।
आज ठ्याक्क हाम्रो सुटिङ दुवैजनाको थिएन, अनि दुवैजनाले सल्लाह गरेर दिदीले पनि बोलाइराख्नु भएको थियो, सुषमा दिदीले, अनि जाउँ न त दुवैजना भनेर अनि आएको फ्री टाइममा।
भनेपछि आज सुट थिएन, फाइनल्ली रेस्ट गर्ने दिन भएछ।
आज थिएन।
ओके, तपाईँहरूले स्टोरीमा राखेपछि थाहा भयो कि तपाईँहरू चाहिँ मितिनी हुनुहुँदो रहेछ भनेर है। कसरी मितिनी जुड्यो कि थाहा नै भएन। आभा चाहिँ इन्डस्ट्रीमा अलिकति ढिला आएको थियो, म्युजिक इन्डस्ट्रीमा बिना अलरेडी आइसकेको थियो। सो कसरी मितिनी भयो भनेर बुझ्न एकदम मन लागिरहेको थियो कि। सो आभाजीबाट गएन।
हामी चाहिँ सुरुमा सुटिङमै भेट भयो, अनि दसैँको गीतको सुटिङ थियो 2 वर्ष अगाडि है, 2 वर्ष अगाडि।
ठ्याक्कै 2 वर्ष
त्यतिखेर त मैले दिदी नै भन्थेँ, उहाँले पनि बहिनी भन्नुहुन्थ्यो। अनि हामीले सुरुमै टिकटक बनाउँदाखेरि पनि नरिसाउ मितिनीज्यू भनेर बनायौँ। त्यो सबैजनाले कस्तो मितिनी जस्तो हुनुहुँदो रहेछ तपाईँहरू त, सेम सेम हाइटहरू पनि सबै थोक भन्न थाल्नुभयो। अनि हामीले त्यहीँबाट है मितिनी मितिनी भन्न थाल्यौँ।
मितिनी मितिनी भनेको अहिलेसम्म मितिनी मितिनी नै छ।
मितिनीमा त धेरै कुरा हुन्छ नि होइन, सम्बोधन गर्ने तरिका छुट्टै हुन्छ, खुट्टा लाग्नु हुँदैन भन्छ, के के यो सबै फलो गर्नु भएको छ कि लाइक यो बोलाउँदाखेरि मात्र मितिनी हो?
हामी चाहिँ सँगै सुत्दाखेरि खुट्टा बोकेर हुन्छ,
एकअर्काको साट साट गरेर लगाएको हुन्छ,
लगाइरहेको हुन्छ। अनि फेरि मैले उसलाई तिमी भन्छु, उसले मलाई तपाईँ भन्छ होइन। खास गरी तिमी भन्नु हुँदैन, त भन्नु हुँदैन भन्छ नि त मितिनीलाई चाहिँ। अनि हाम्रो चाहिँ टोटली डिफ्रेन्ट छ। अनि फेरि हामीले त्यसरी रीतिरिवाजको साथ लगाएको पनि होइन नि त, मुखले बोलेको मात्रै हो। त्यही भएर हामीलाई चाहिँ त्यो भनौँ न त्यो रीतिरिवाजको तरिकाले चाहिँ हामी गर्दैनौँ, हामी साथी जस्तै, बेस्ट फ्रेन्ड जस्तै त्यस्तो टाइपको चाहिँ हुन्छ।
बिना र आभाले चाहिँ एकदम कम साथी बनाएको छ इन्डस्ट्रीमा, मैले हेरेको छु तिमीहरूको धेरै साथी छैन है। दुईजना भेट्यो भने दुईजनामा सँगै भेट्छ। के कुराले चाहिँ होइन ऊ चाहिँ मेरो साथी बन्न सक्छ, बेस्ट फ्रेन्ड बन्न सक्छ भन्ने भयो? बिनालाई के कुरा चाहिँ आभाको एकदम मन पर्यो?
ऊ त खोइ भाइब्स मिलेर हामी दुईजनाको एउटै छ क्या भनौँ न। अब सोच्ने तरिकाहरू भयो होइन, अनि एकअर्कालाई बुझ्ने, उसले जे सोचिरहेको हुन्छ मैले पनि त्यही सोचिरहेको हुन्छु। अनि भनौँ न हाम्रो कुरा पनि मिल्छ, धेरै कुरा मिल्छ होइन। त्यही भएर पनि हामी क्लोज भएको जस्तो लाग्छ। सुरुबाटै क्या, फर्स्ट भेटबाटै हामी एकदम क्लोज भएको थियौँ। हाम्रो एकअर्काको कुरा मिलेर होला जस्तो पनि लाग्छ।
यो जोडी त जोडी हुनुपर्ने थियो, तर के गर्नु मितिनी भयो।
मितिनी भयो।
केटा भए त बिहे गर्थ्यो जस्तो है,
हामी त खाली हुने बित्तिकै, सुटिङ सकिने बित्तिकै सँगै भइहाल्छौँ।
भेटिहाल्छ।
होइन केही त छैन नि।
होइन, त्यस्तो त होइन, तर हुन्छ नि अब हामी भन्दा पनि म चाहिँ अब फ्यामिलीबाट अलिक टाढा नै छु नि त होइन। अनि एक्लै बसेको भएर पनि होला, मलाई चाहिँ अब कोही साथी भइदिए हुन्थ्यो, कोही भनौँ न सँगै भइदिए गफसफ गर्नलाई, यताउता घुम्नलाई सँगै रमाइलो हुन्थ्यो पनि। अनि ठ्याक्क हामी दुईजना भनौँ न एकअर्कालाई भाग्यले भेटे जस्तो क्या, खोजेको बेलामै ट्याक्कै।
भाग्यले पायौँ है, भाग्यले भेट्यौँ।
कतिको सुख दुःखमा चाहिँ साथ दिनुहुन्छ बिनाको, र कतिको सेयर गर्छ बिनाले हुन्छ नि आफ्नो कुराहरू?
हामी त सँगै बसेर रोएको पनि छौँ होला, 2-3 बजीसम्म बसेर हाँसेको पनि छौँ, घुम्न पनि गएको छौँ।
रोएको पनि छौँ, हाँसेको पनि छौँ, मेरो मोबाइलको पासवर्ड पनि उसलाई थाहा हुन्छ
मेरो पनि उहाँलाई थाहा छ, सबै कुरा थाहा हुन्छ हाम्रो त।
अनि के हो यो म बुझिरहेको छैन।
होइन। मतलब त्यस्तो धेरै क्लोज छ, त्यतिसम्म पनि क्लोज छौँ हामी भनेर भनेको।
त्यतिसम्म क्लोज है, त्यतिसम्म ट्रस्ट पनि रहेछ भने, किनभने पासवर्ड दिनु भनेपछि त यो एक लेभलको ट्रस्ट हुनै हुनुपर्छ होइन।
ओ एकदम। हजुरको मितिनी छैन?
छैन यार, तिमीहरूमा तिनजनामा आएर
हजुरको मितिनी खोज्दै नि मैले, सुषमा कार्की दी।
ए हजुर, उहाँ मलाई छोडेर अहिले अस्ट्रेलियामा गइराख्नु भएको छ, उहाँ त्यहाँ बिजी हुनुहुन्छ होइन। सो एक रातिको 1-2 बजीसम्म चाहिँ त्यस्तो पनि तपाईँहरूको गफ हुन्छ?
हामी मेसेजमा चाहिँ धेरै बोल्दैनौँ होइन, मेसेजमा चाहिँ झ्याउ लाग्छ है टाइप गरिराख्न, कि त भोइस मेसेज यस्तो यस्तो भयो नि मितिनी आज यस्तो भयो भन्ने सक्यो होइन। भेटेको बेला त हाम्रो यति कुरा हुन्छ, यति कुरा हुन्छ, थाक्दै थाक्दैनौँ।
4-5 दिनमा भेट हुन्छ नि त।
यति कुरा हुन्छ जहिले भेटे पनि।
के कुरा भन्दाखेरि पनि अब आफूले 3-4 दिनसम्म गरेको कामहरूमा यस्तो भयो उस्तो भयो यस्तो यस्तो कुराहरू, अनि त्यसपछि कुरा गर्दै जाँदाखेरि के के कुरा निस्किन्छ क्या, आफै निस्किन्छ। अनि फेरि हामी नर्मल्ली एक्लै सुत्दाखेरि पनि हुन्छ नि, फोन चलाएर 12-1 बज्छ नि त, अनि भेट हुँदा त झन् सुत्ने कुरै भएन, गफैमा मस्त हुन्छ हामी।
अब गफको त कुरा भयो, रुनु चाहिँ के कुरामा भएको थियो भन्नु मिल्छ? के कुराले चाहिँ बिना, अब तपाईँलाई थाहा होला किनभने पासपोर्ट पनि चिन्छ, बिनालाई चाहिँ के कुराले एकदमै हर्ट गर्छ?
होइन, कहिलेकाहीँ हुन्छ नि अब फ्यामिलीको सम्झेर होइन, टाढा हुनुहुन्छ अनि मैले नै सम्हाल्नुपर्छ, म छु भनेर होइन, फ्यामिलीको कुराले हो मेन चाहिँ। अब टाढा हुनुहुन्छ अनि भनेको बेला ठ्याक्क बस्न पाइँदैन घरमा, अब सुटिङ सकेर घर गएर खाना पकाउनु पर्यो होइन, त्यो छुट्टै छ। अनि त्यो दुःखले रुनुहुन्छ जस्तो लाग्छ, त्यही भएर म गइरहेको छु हप्तामा 3-4 दिन।
आमालाई चाहिँ के कुराले बढी हुन्छ नि इमोसनल बनाउँछ आमा चाहिँ चाँडै?
उसको पनि यस्तै हो, हामी त फ्यामिलीको कुरा नै धेरै अलिकति इमोसनल हुन्छौँ जस्तो लाग्छ, बाहिरी कुरा त त्यस्तो धेरै हाम्रो हुँदैन। अनि त्यस्तो धेरै ऊ रोएको त देखेको छैन मैले, एक दुईचोटि हो, तर पनि त्यो भनौँ न फ्यामिलीको घरको प्रब्लम यताउता भयो भने चाहिँ अनि रुने हो। अनि
हामी चाहिँ फ्यामिलीमा अब मम्मी बाबालाई किन भन्नु जस्तो हुन्छ नि त दुःखहरू, अनि एकअर्कासँग बस्यो, सेयर गर्यो, अनि त्यही बेलामा नै हो।
एकअर्कालाई सेयर गर्छौँ।
झगडा परेको छ कि छैन अहिलेसम्म?
छैन होइन, यस्तो मिल्नेमा झगडा पनि हुन्छ, तर खोइ हामीले चाहिँ अब एकअर्कालाई धेरै बुझेर हो कि के हो थाहा छैन होइन।
मिल्नेमा झगडा पनि हुन्छ होइन?
कुरा लुकायो भने भनेन भने पो झगडा पर्ने हो त होइन। अनि अब सबै कुरा थाहा भइसकेपछि त्यो लुकाउने कुरा पनि हुँदैन अनि झगडा पर्ने कुरा पनि हुँदैन।
दुईजनाले आज ड्रेस पनि के कुर्ता लगाएर हुन्छ नि, यो हुन्छ नि पहिले आज हामी कुर्ता लगाएर जाउँ, बिना आजभोलि एकदम कुर्तामा देख्न थालिरहेको छु मैले, अस्ति प्रोग्राममा पनि कुर्तामा थियो।
दुईचोटि भएन।
दुईचोटि भयो, के हो यो?
आज चाहिँ स्पेसली त्यो यो गीतको रिलिज चाहिँ स्वस्तिमा दिदीले इन्भाइट गर्दाखेरि नै हाम्रो चाहिँ यो बिहेको भनौँ न बिहेको माहौल जस्तो सेटअप छ, अनि तिमीहरूले त्यस्तै टाइपको लगाएर आऊ न भनेर भन्नुभएको थियो। अनि मैले चाहिँ कुर्ता सुरुवाल लगाएको, अनि फेरि यो कुर्ता पनि उसकै हो, म उसको घरमा गएर रेडी भएर अनि आएको।
भनेपछि यो कुर्ता पनि आमाकै हो।
आमा के फिट भएको छ?
आमा सबै कुरा दिइरहेको रहेछौ त तिमीले।
उहाँको फेरि मैले घरमा गएको बेला अलमोस्ट सबै जुन जुन हामी टिकटक सँगसँगै आउँछ नि, सबै उहाँकै लुगा हुन्छ फेरि त्यो चाहिँ उहाँको हो, त्यो चाहिँ।
रेड कलरको वान पिस कसको थियो? दुईजना रेड कलरमा देखेको थिएँ।
त्यो उहाँको हो।
धेरै जस्तो हाम्रो दुईजनाको लुगा फिट हुन्छ नि एकअर्कालाई, अनि हामी त्यसै सेयर गरेर लगाइरहेको हुन्छ।
अब कुरा गरौँ बोयफ्रेन्डकोमा आउनु पऱ्यो जसरी पनि होइन। के छ, दुईजना सिङ्गलै हो कि रेडी टु मिङ्गल हो कि कोही प्याक हुनुहुन्छ? आमाले अलिक साँचो बोल्छ जस्तो लागिरहेको छ है मलाई।
हामी त एकदम सिङ्गल है, पुरा सिङ्गल।
दुवैजना सिङ्गल हो।
र तपाईँ त होइन होला।
यस, होइन होइन, दुवैजना सिङ्गल हो।
अब चाहिँ होइन, आमा बिनालाई चाहिँ कस्तो केटाहरू उसको अझ त भन्यो नि, उसलाई अहिले फ्यामिलीबाट टाढा छ बिना होइन, सपोर्टमा अहिले तिमी छौ होइन, साथ दिइरहेको छौ, अझै एकजना कोही एकदमै हुन्छ नि साथी भइदिएको भए अझै बिनालाई हुन्छ नि अझै बेस्ट हुन्थ्यो भन्ने त्यस्तो कस्तो केटा चाहिँ बिनालाई डिजर्भ गर्छ जस्तो लाग्छ? यत्रो सङ्गत गरिसक्नु भयो होइन।
एक त उहाँलाई बुझ्ने होइन, एकदमै अन्डरस्ट्यान्डिङ, अनि त्यसपछिबाट यो इन्डस्ट्रीमा काम गर्न दिने हुनु पर्यो, किनकि उहाँको इन्ट्रेस्ट त यहीँ छ नि त। त्यही नै हो जस्तो लाग्छ मलाई। मेन चाहिँ अन्डरस्ट्यान्डिङै हुनुपर्छ, अनि फ्यामिली बुझ्नुपर्छ, किनकि उहाँको घरमा पनि छोरा हुनुहुन्न, हाम्रो घरमा पनि छोरा हुनुहुन्न होइन।
हामी दुवैजनालाई
हामीलाई
मेरो घरमा पनि छैन, कस्तो मेरो घरमा, मेरो घरमा पनि छ।
हामी तिनैजनालाई छोरा जस्तो ज्वाइँ चाहिन्छ।
छोरा जस्तो ज्वाइँ चाहिन्छ हो।
त्यही हो, हामीले त्यही नै चाहिएको हो होइन। उसको कुरा गर्नुपर्दा पनि मेरो कुरा गर्नुपर्दा पनि बुझ्ने होस् होइन, काम गर्न दिने अब हुन्छ नि पछिसम्म बुझ्ने, यो फिल्डलाई पनि राम्ररी बुझेको, यही फिल्डको हुनुपर्छ भन्ने छैन, तर पनि यो फिल्डभन्दा बाहिरको हुनुभयो भने पनि यो फिल्ड यस्तो हो भनेर बुझ्ने हुनुभयो भने चाहिँ हामीलाई लङसम्म जान, लङ टर्मसम्म आफ्नो रिलेसन जोगाउन सजिलो हुन्छ नि त होइन। त्यस्तो खालको चाहिँ चाहिन्छ। अनि फेरि मेन कुरा भनेको चाहिँ हाम्रो फ्यामिलीमा छोरा हुनुहुन्न, छोरी मात्रै छौँ, अनि छोरीले नै गर्नुपर्छ नि सबै थोक होइन। अनि छोरा चाहिँ ज्वाइँ चाहिँ छोरा जस्तो भएर आउने खालको हुनुपर्छ।
साँचो होला,
अब हामीले उहाँहरूको फ्यामिलीलाई आफ्नै जस्तो गरेपछि त उहाँहरूले पनि त हामीलाई गर्नु पर्यो होइन।
हामी खाली छौँ है, सोचिहाल्नुहोस् है, ज्वाइँ साहबहरू सोचिहाल्नुहोस्।
हामी खाली छौँ, प्लिज ढिलो होला भन्न।
तिज पनि नजिकिँदैछ, व्रत बसिहाल्छु नत्र भएन।
व्रत सक्दैन होला व्रत बस्न।
कहिले कहिले ट्राई गर्नुभएको छ?
पहिला सानो सानोमा रहर लागेर ट्राई गर्थ्यौँ, अनि 12-1 बजीसम्म त अब केटाकेटीमा त होइन कस्तो गाह्रो हुन्छ नि त, अनि 12-1 बजीसम्म बस्ने, त्यस पछाडि फलफुल के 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 खाएर त्यो व्रत पनि तोड्दिनँ क्या हामीले। अनि अहिले चाहिँ फेरि त्यस्तो रहर लाग्दैन, मनबाट आस्था हुनुपर्छ जस्तो लाग्छ होइन। त्यो भोको बसेर यताउता त्यो चाहिँ लाग्दैन।
आमा कहिले बसेछ व्रत?
पहिला पहिला बसेको धेरै नै, अहिले चाहिँ अब सुटिङहरू परिरहेको हुन्छ भने जस्तो हुँदैन। अनि हेल्थ पनि मेन चाहिँ हेल्थ ग्यास्ट्रिक एकदमै हुन्छ मलाई चाहिँ, त्यही भएर मैले सक्दिनँ अहिले चाहिँ।
सुटिङकै कुरा गर्नुपर्दा रेगुलर सुट भइरहेको देख्छु कि तपाईँहरूको है, आजै होला यसरी छुट्टी भएको, हप्तामा 7 दिनै हो?
हप्तामा कहिलेकाहीँ 8-9 चोटि पनि हुन्छ, किनभने नाइट पनि हुन्छ नि त, कहिलेकाहीँ नाइट गर्नुपर्छ, नाइट गरेर फेरि बिहान अर्को सुटिङ हुन्छ।
मैले सुनेको बिनाले यही इन्डस्ट्रीमा काम गरी गरी घर बनाउनु भयो भनेर होइन, त्यो एउटा प्राउड मोमेन्टै हो। जे जस्तो भए पनि तपाईँले यति दुःख गरेर एउटा घर बनाउनु भएको छैन, त्यो मोमेन्ट कस्तो थियो बिना, अलिकति सेयर गर्नु।
घर अहिले पनि भइरहेछ, कम्प्लिट भएको छैन। अनि मैले चाहिँ भनौँ न यो इन्डस्ट्रीमा लागिकनको पैसाहरू सबै आफ्नो फ्यामिलीलाई दिने गरेको छु, अहिले पनि दिँदै आइरहेको छु। तर अनि फ्यामिलीले चाहिँ सबै जम्मा गरेर अनि पहिला चाहिँ सानो घर एक तलाको थियो, अहिले चाहिँ थपेको छौँ भनौँ न।
कतिको हुन्छ नि अब हुन्छ नि यसो हुन्छ नि आफ्नो घर बनाउन जसलाई पनि मन लाग्छ नि, आफ्नो गाडी घर भइदियो हुन्थ्यो भने तपाईँले बिस्तारै जोड्नु भएन, त्यो मोमेन्ट कतिको प्राउड मोमेन्ट थियो, अहिले पनि कति गर्व लाग्छ नि। अनि फ्यामिलीले के भन्नुहुन्छ?
फ्यामिली त एकदमै खुसी हुनुहुन्छ। अब पहिला पहिला भन्नुहुन्थ्यो क्या, पहिला पहिला यत्रो घर भयो मेरो, अथवा यस्तो भयो यस्तो भयो भनेर, अब कति हुन्छ नि त इच्छाहरू होइन फ्यामिलीको। अनि त्यो बिस्तारै बिस्तारै पुरा गर्दै जाँदाखेरि चाहिँ मम्मीहरू पनि एकदमै खुसी होइन, अनि मलाई पनि भित्रबाट एकदमै प्राउड फिल हुन्छ होइन, मैले गर्न पाएँ, अब अझै पनि अरू के के कुराहरू छ त्यो पनि फुलफिल गर्न पाएँ हुन्थ्यो जस्तो लाग्छ।
आमाले त्यस्तो केही मैले सुन्न चाहिँ छैन हजुरको चाहिँ होइन, हजुरले पनि त्यस्तो केही जोड्नु भएको हुन्छ नि?
अहिलेसम्म केही गरेको छैन, अब बिस्तारै अझै स्ट्रगलिङ फेजमा छु होइन। एक त अब पढाइहरू के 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 पढाइको कारणले पढाइमै बहिनी पनि छ,
होइन, पैसाहरू उसको पढाइमै जान्छ, बहिनी पनि छ नि त,
सबै हेर्नुहुन्छ
सबै हेर्नुपर्छ होइन, मिलेर गर्नुपर्छ सबै कुरा।
मिलेर उसको त बाबाले पनि गर्नुहुन्छ।
बाबाले पनि गर्नुहुन्छ, ठिकै छ, बिस्तारै हुन्छ, जे हुन्छ राम्रोको लागि हुन्छ होइन, पोजिटिभ भइराख्नुपर्छ, त्यही नै हो।
पक्कै पनि। त्यही भएर पनि अब चाहिँ मलाई थाहा भयो कि दुईजनाको कसरी किन मिल्यो, यो मितिनी किन भयो भन्ने कुरा भाइब्स एकदम मिल्ने रहेछ, किन दुवैजनाले एकदम दुःख गर्ने घर परिवारलाई बुझेको मान्छे हुनुहुन्छ दुवैजना। सो यसरी नै तपाईँहरू सधैँ यसरी मितिनी भएकै देख्न पाउँ, फेरि मितिनी छुट्यो भनेर चाहिँ हामीले सुन्न नपरोस् है।
यो न्युज त कहिले आउँदैन है।
फेरि त्यस्तो न्युज आउँदैन, फेरि न्युज हालिदिनु होला नि, फेरि
ए हजुरहरूको त सरोजीसँग पनि छुट्यो भनेर न्युज आएको थियो हजुर।
त्यस्तो न्युज आउँछ क्या, त्यस्तो झुटहरू, त्यही भएर नभन्नु होला।
त्यो न्युज आएको दिन हामी सँगै थियौँ है, कुरा हुँदै थियो ल हामी त सँगै छौँ त, कसले हालिदियो यस्तो न्युज भन्दै सरोज दासँग भन्दै हाँस्दै थियौँ हामी त।
सँगै थियौँ होइन, हामी हाँसिरहेको थियौँ भने हेरेर।
ओके, कहिलेकाहीँ यस्तो न्युज आउँछ, हामीले पनि सुनेको भरमा राखेर आउँछ कहिलेकाहीँ। So thank you so much र सधैँ यस्तै हाँसी खुसी दुईजना जोडिरहनु होला है।
हस्, thank you, हस्, thank you.
हस् हस्, thank you so much, thank you.